पछिल्लो समय काठमाडौँका विभिन्न स्थानमा जुम्लाको स्याउ पाउन थालेको छ। भारतीय स्याउले उपत्यकाको बजार ढाकिरहेको बेला जुम्लामा उत्पादन हुने अर्ग्यानिक स्याउ उपत्यकाको बजारमा बिक्री हुनु राम्रो हो। तर काठमाडौँको सबै ठाउँमा स्याउ नपाइने हुनाले सबैलाई जुम्लाको स्याउको बारेमा थाहा पनि छैन। स्थानीय किसानले स्याउ बिक्री वितरणका लागि एसडीके एप्पल गार्डनिङ नामको संस्था स्थापना गरी आफ्नै मेहनतले काठमाडौँ ल्याई केही स्थानबाट बिक्री गरे पनि सरकारले त्यसमा चासो नदिँदा जुम्लाको स्याउले राम्रो बजार लिन सकेको छैन।
जुम्लामा त कस्तो छ भने एउटै रेटको पनि एकुन्ता हुँदैन, कसैले धेरै हालिदिन्छ, कसैले कम हालिदिन्छ। अनि त्यो गभर्मेन्ट तर्फबाट हुनुपर्ने सहयोग वास्तवमा केही पनि भएन। अब एउटा पहिला त अब तपाईँको हाम्रो घरमै कति फल्थ्यो गाईबस्तु, हामी स्कुल पढ्दा गाईबस्तु भैँसीहरूलाई दिन्थे। अहिले चाहिँ अब एउटा सडक सञ्जाल पुग्या सँगसँगै अब बिस्तारै बिस्तारै अब वर्षैपछि परिवर्तन परिवर्तन हुँदा हुँदै काठमाडौँसम्म पुग्या। अनि त्यो चाहिँ एउटा राम्रो पक्ष हो। खासै सरकारले गर्नुपर्ने चाहिँ खासै गरेर देख्दिनँ म।
एसडीके एप्पल गार्डनिङले विगत 5 वर्षदेखि जुम्लाको अर्ग्यानिक स्याउ काठमाडौँ ल्याई बिक्री वितरण गरिरहेको छ। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै अर्ग्यानिक स्याउ काठमाडौँ भित्र्याइएको हो। जुम्लामा 60 देखि 70 रुपियाँ प्रति केजी पर्ने स्याउ काठमाडौँसम्म आइपुग्दा 120 रुपियाँदेखि 150 रुपियाँसम्म मूल्य पर्ने एसडीके एप्पल गार्डनिङका सञ्चालक दिनेश खड्काले बताए।
विगत 5 वर्षदेखि DK Apple Garden in Jumla भन्ने एउटा संस्थाले जुम्लाबाट उत्पादन भएका स्याउहरू काठमाडौँ ल्याएर काठमाडौँको बानेश्वर स्थित नापी विभागको जस्ट विपरीत साइडमा रहेको अल इन वान मार्टबाट वितरण गरिरहेको छ। जसको स्याउको जुम्लाबाट उत्पादन भएको स्याउ 120 देखि 150 को बीचमा किनबेच भइरहेको छ, बिक्री वितरण भइरहेको छ।
जुम्लाबाट सिधै उपत्यका ल्याइएका अर्ग्यानिक स्याउ हेर्दा राम्रो नभए पनि मानव स्वास्थ्यका लागि अन्य स्याउ भन्दा राम्रो भएका कारण 5 वर्षदेखि जुम्लाको स्याउ किन्दै आएको बानेश्वर स्थित एक उपभोक्ताले बताएकी छिन्।
हामी त अनि यहीँको बासी पनि हो। अनि यो स्याउ चाहिँ 4-5 वर्ष अगाडिदेखि खाइआएको हो, मिठो छ। तर हेर्दामा अलिक फोहोर फोहोर देखिन्छ, तर चाहिँ भित्र चाहिँ मिठो छ। त्यही भएर हामीले चाहिँ यहाँ स्टल राखे कि यही स्याउ चाहिँ आएर किन्ने गर्छौँ।
स्याउका लागि प्रसिद्ध कर्णाली अञ्चलमा गत वर्ष झण्डै 15,000 मेट्रिक टन भन्दा बढी स्याउ उत्पादन भएको थियो। यो वर्ष गत वर्ष भन्दा पनि बढी स्याउको उत्पादन बढ्ने अनुमान किसानहरूले गरेका छन्। सामान्यतया नेपालगंज, दाङ लगायतका क्षेत्रमा उपभोग हुने स्याउ पछिल्लो समय काठमाडौँसम्म आइपुग्नु राम्रो हो। झण्डै मुलुकको आधा भन्दा बढी मागलाई धान्न सक्ने स्याउ उत्पादन भए पनि सरकारले बजार विकासका लागि ध्यान नदिँदा स्वदेशी स्याउले उचित बजार र मूल्य पाउन सकेको छैन।